मकवानपुरको मकवानपुर गढी गाउँपालिका स्थित बुढीचौर पछिल्लो समय आन्तरिक पर्यटकको एक प्रमुख गन्तव्यका रूपमा उदयमान भइरहेको छ। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व, धार्मिक सम्पदा र साहसिक पर्यटनको प्रचुर सम्भावना बोकेको यो क्षेत्र अहिले प्रकृतिप्रेमी पर्यटकहरूको रोजाइमा पर्न थालेको हो। तराईको राप र हेटौडाको गर्मीबाट राहत खोज्नेहरूका लागि करिब 20 देखि 25 किलोमिटरको दूरीमा रहेको बुढीचौर एक शीतल गन्तव्य बनेको छ। यहाँको स्वच्छ हावापानी र यात्राका क्रममा देखिने मनोरम पहाडी दृश्यले पर्यटकलाई निकै लोभ्याउने गरेको छ। पछिल्लो समय यहाँ निर्माण गरिएको रेलिङ र पदमार्ग सामाजिक सञ्जालमा चर्चामा आएपछि पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको स्थानीयले बताएका छन्। हाल बुढीचौरमा दैनिक 150 देखि 200 सम्म मोटरसाइकल, अटो, साना विद्युतीय गाडी इभी तथा टाटा सुमो मार्फत पर्यटकहरू पुग्ने गरेका छन्। काठमाडौँ र हेटौडा लगायतका क्षेत्रबाट आउने पर्यटकहरूले यहाँको शान्त वातावरण र प्राकृतिक दृश्यलाई अन्तर्राष्ट्रिय स्तरका च्यानलमा देखिने दृश्यसँग तुलना गर्ने गरेका छन्।
मैले सामाजिक सञ्जालमा हेर्दाखेरि जुन हेरेको थिएँ त्यस्तै पाएँ कि मकवानपुर जिल्ला पनि यस्तो ठाउँ छ कि जहाँ हाम्रो तराईको भूभागदेखि लिएर यो पहाडको जस्तै हिमालसम्म देख्ने, दामन पालुङदेखि उता देखिन्छ कि कति राम्रो सुन्दर छ कि यस्तो। त हामी हेटौँडा पुग्छौँ, त्यहाँ पुग्दाखेरि हामी गर्मीले महसुस गर्छौँ। त्यहाँबाट जस्तै यहाँ धेरै कति 20 किलोमिटर जति होला आउँदाखेरि कति शान्त वातावरण, आनन्द शीतलमय छ, एकदम रमाइलो भइरहेछ अहिले।
पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा रहेको बुढीचौर आन्तरिक पर्यटकका लागि एक आकर्षक गन्तव्यका रूपमा उदय भइरहेको छ। सुरुमा सामान्य गाउँ वा जमघट हुने थलोका रूपमा चिनिए पनि प्रत्यक्ष भ्रमणका क्रममा यस क्षेत्रको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई आकर्षित गरिरहेको पाइएको छ। बुढीचौर पुग्ने पर्यटकहरूले यस क्षेत्रको प्राकृतिक बनावट र दृश्यलाई विश्वस्तरीय च्यानलहरूमा देखाइने मनोरम दृश्यहरूसँग तुलना गर्न थालेका छन्। नजिकैको गर्मी क्षेत्रबाट करिब 20-25 किलोमिटरको दूरीमा रहेको यो स्थान पुग्ने बाटो र वरपरको वातावरण निकै मनमोहक रहेको भ्रमणमा आएका पर्यटकहरू बताउँछन्। विशेष गरी मोटरसाइकल यात्रा मार्फत यहाँ पुग्नेहरूले बाटोमा देखिने प्राकृतिक दृश्यहरूलाई उच्च प्रशंसा गरेका छन्। पर्यटक राम श्रेष्ठका अनुसार सामाजिक सञ्जालमा देखिएको भन्दा प्रत्यक्ष भ्रमणमा बुढीचौर अझ उत्कृष्ट र सुन्दर रहेको छ। उहाँले यस क्षेत्रको भौगोलिक बनावट र वातावरणीय अनुकूलताले जोसुकैलाई पनि मोहित पार्ने उल्लेख गर्नुभयो।
जति पनि हामीले चाहिँ प्रचार प्रसार बुढीचौर बुढीचौर भन्छन् मान्छेहरूले, त्यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ के होला, त्यो एउटा सानो गाउँ होला, के पनि छैन होला, मान्छे जमघट गर्ने ठाउँ होला भन्ने सोचेको थिएँ। तर अहिले आएर चाहिँ मैले चाहिँ यो जति सामाजिक सञ्जालमा आएको छ त्योभन्दा पनि उत्कृष्ट लाग्यो मलाई। किनभने बिचबिचको बाटो जुन चाहिँ यहाँबाट भनौँ न 20-25 किलोमिटरमा गर्मी छ त्यहाँ, र यहाँ बिचमा यसरी जुन हामी चाहिँ बाइकमा आएको थियौँ, बाइकबाट हेर्दै आउँदाखेरि यहाँको दृश्यहरू यति राम्रो छन् कि जुन चाहिँ डिस्कभरी च्यानलहरूमा देखाइन्छ नि त्यस टाइपको छ। अनि अर्को कुरो, यो ठाउँलाई यदि चाहिँ सरकारले राम्रोसँग चाहिँ अलिकति विचार पुर्याउनु हो भने यो ठाउँ पनि एउटा चाहिँ पर्यटकीय स्थल गरेर चाहिँ एउटा आयस्रोतको राम्रो गन्तव्य बनाउन चाहिँ सक्ने देखेका छौँ।
प्रचुर पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रलाई व्यवस्थित पर्यटकीय स्थलका रूपमा विकास गर्न पूर्वाधार निर्माण र सरकारी स्तरबाट ठोस योजनाको खाँचो रहेको सरोकारवालाहरूको बुझाइ छ। बुढीचौरको धार्मिक तथा ऐतिहासिक पक्ष पनि उत्तिकै सबल छ। यहाँको रिखेश्वर गुफा धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण मानिन्छ। ऐतिहासिक रूपमा खुडेधार पदमार्गलाई नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले प्रयोग गरेको सम्भावित गुप्त मार्गका रूपमा स्थानीयले चर्चा गर्ने गरेका छन्। यस क्षेत्रमा रहेको सामरी खोलाको मुहान र प्राकृतिक झरनाहरूले पर्यटकलाई थप आकर्षण प्रदान गर्दछन्। बुढीचौरको अर्को मुख्य विशेषता यहाँको छेडछेडमा बदलिने मौसम हो। कहिले कुहिरोले डाँडाकाँडा ढाक्ने त कहिले खुल्ने दृश्यले यहाँको सौन्दर्यमा निखार ल्याउँछ। बाह्रै महिना चिसो हावापानी रहने यस क्षेत्रलाई तरकारी खेतीको महत्त्वपूर्ण हबका रूपमा पनि चिनिन्छ। यहाँ उत्पादित ताजा गोलभेडा, काउली, बन्दागोबी, आलु र सागसब्जीले स्थानीय अर्थतन्त्रमा टेवा पुर्याएका छन्। पर्यटकीय चहल पहल बढ्न थालेपछि स्थानीय बासिन्दाले रैथाने उत्पादनहरू जस्तै काँक्रो, दही, दुध र मोही बिक्री गरेर आम्दानी गर्न थालेका छन्।
यहाँ विशेष गरी अहिले पछिल्लो समय चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ एकदमै व्यापक भिडभाड रहेको छ। यो जुन अहिले रेलिङ चाहिँ एकदमै भाइरल भएको छ हैन। यहाँ चाहिँ आन्तरिक पर्यटकहरू लगभग एक हप्ता भयो होला, यहाँ लगभग दिनको 100, 150, 200 सम्मको चाहिँ बाइक, अटो, इभी गाडीहरू लगायत टाटा सुमाहरू चाहिँ एकदमै व्यापक रूपमा आइरहनु भएको छ र अवलोकन गर्दै गइरहनु भएको छ। यहाँको स्थानीय आम्दानीहरू जस्तो यहाँका रैथाने चिजहरू, यहाँ उत्पादन भएका काँक्रो, गोलभेडा लगायतका चाहिँ यहीँ जुन दही दुधबाट बनेको तुल्याइएको मोहीहरू बिक्री वितरण गरिरहनु भएको छ। केहीले चाहिँ बजारका परिकारहरू पनि ल्याएर बेचबिखन गरिरहनु भएको छ।
बुढीचौरलाई व्यवस्थित पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न पदयात्रा, ट्रेकिङ, क्याम्पिङ, साइकलिङ र फोटोग्राफीका पूर्वाधारहरू थप गर्नुपर्ने देखिन्छ। स्थानीयले खुडेधार पदमार्गको स्तरोन्नति, सूचना केन्द्रको स्थापना, विश्रामस्थल, दृश्यावलोकन टावर, भ्यू टावर र होमस्टे सञ्चालनमा सरकारले लगानी गर्नुपर्ने माग गरेका छन्। सरकारी स्तरबाट योजनाबद्ध रूपमा पूर्वाधार विस्तार र प्रचार प्रसार गर्न सके बुढीचौर निकट भविष्यमै बागमती प्रदेशकै एक उत्कृष्ट प्राकृतिक, ऐतिहासिक र साहसिक पर्यटकीय गन्तव्य बन्ने निश्चित छ।